नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। पेट्रोल छर्केर जलेका सर्लाहीको गोडैता नगरपालिका 10 का विवेक मण्डलको पनि उपचारको क्रममा ज्यान गयो। मण्डलको शरीरको 85% भाग जलेकोमा आइसियुमा उपचारको क्रममा ज्यान गएको प्लास्टिक सर्जन डाक्टर शङ्करमान राईको जानकारी। मण्डलका सन्तानको शिक्षा दीक्षामा सहयोग गर्ने गगन थापाको घोषणा। बिउ बिजन पहिलो संशोधन नियमावलीलाई स्वीकृत गर्ने सरकारको निर्णय। अबदेखि विपद खोज तथा उद्धारमा खटिने सशस्त्रलाई प्रोत्साहन भत्ता। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पदक हासिल गर्ने खेलाडी प्रशिक्षकहरूलाई नगद पुरस्कारका साथै सम्मान पत्र दिने। वायु सेवा निगमको सञ्चालक समिति अध्यक्षमा महेश्वर भक्त श्रेष्ठ नियुक्त। मिटर ब्याज प्रतिवेदनहरूलाई तत्काल कार्यान्वयनमा लैजाने। निजगढमा मिटर ब्याज पीडित र गृहमन्त्री सुदन गुरुङबीच 6 बुँदे मागबारे दोस्रो चरणको वार्ता सम्पन्न। गृहमन्त्री गुरुङले मिटर ब्याज सम्बन्धी गठन गरिएका 3 आयोगका प्रतिवेदन तत्काल सार्वजनिक गर्न दिए निर्देशन। लिखित सहमति नभए आन्दोलन नरोकिने र काठमाडौँतर्फको पैदल न्याय मार्च पुनः अघि बढ्ने अभियन्ताहरूको अडान। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विनियोजन विधेयक 2083, राष्ट्र ऋण उठाउने विधेयक 2083 र आर्थिक विधेयक 2083 प्रमाणीकरण। संसदबाट पारित भई पेश भएका उक्त विधेयकहरू राष्ट्रपतिले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरे। संसदमा 20 मिनेट बसेर निस्किए रवि बालेन। शंकास्पद पार्किङ अस्वाभाविक भएको रविको प्रतिक्रिया। राष्ट्रपाकै नेता कार्यकर्ता उक्त कार्यमा सहभागी भए पनि कारवाही हुने जिकिर। सरकारको कार्यशैलीप्रति आपत्ति जनाउँदै संसदप्रति जवाफदेही बन्न प्रधानमन्त्रीसँग नेकपा मुख्य सचेतक युवराज दुलालको माग। कान्तिपुर अनलाइन खबर, हिमालयन टेलिभिजन र भाटभटेनी अगाडि शंकास्पद पार्किङको घटनामा ट्राफिक प्रहरीले जरिवाना गरी छाड्यो। गगन थापाको घर अगाडि पार्किङ गरिएको शंकास्पद गाडीबारे अनुसन्धान गर्न काङ्ग्रेस समर्थकहरूको दबाव। थापाको घर अगाडिको गाडी भने प्रहरी कार्यालयमै। अर्थमन्त्री स्वर्णिम वाग्लेद्वारा अर्थ सम्बन्धी केही नेपाल कानूनलाई संशोधन र खारेज गर्ने विधेयक 2083 प्रतिनिधि सभामा पेश। विधेयकमा कानूनी दोहोरोपनाको अन्त्य, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन लगायतका विभिन्न ऐनहरू खारेज गर्दै भन्सार तथा आयकर ऐनलाई समयानुकूल संशोधन गर्ने प्रस्ताव। गुण र दोषका आधारमा सरकारको विरोध गर्दा आफूलाई निरन्तर ज्यान मार्ने धम्की आइरहेको एमाले प्रमुख सचेतक ऐन महरको संसदमा गुनासो। धम्की दिने व्यक्तिले आफ्नो नाम र फोन नम्बर समेत सार्वजनिक गरेको महरको जानकारी। मनसुनजन्य विपदको जोखिम न्यूनीकरणका लागि प्रभावकारी पूर्व तयारी गर्न सरकारलाई सभामुख डोलप्रसाद अर्यालको निर्देशन। बाढी पहिरो र डुबानबाट हुन सक्ने मानवीय तथा भौतिक क्षति कम गर्न राहत र उद्धार कार्यमा जुट्न सरकारको ध्यानाकर्षण। यातायातलाई निर्बाध र सुरक्षित बनाउन सचेत। गृहमन्त्री सुदन गुरुङलाई लक्षित गर्दै जेएनजी आन्दोलनमा विद्यार्थीलाई ढाल बनाएर राजनीतिकरण गर्दै राज्य सत्तामा पुगेको राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीको आरोप। आफूहरूले जनतालाई उद्धार गर भन्नु राजनीतिकरण नहुने, बरु पानी बाँड्न गएको व्यक्ति राज्य सत्तामा पुग्नु राजनीतिकरण हुने तर्क। सर्वोच्चको अन्तरिम आदेशको प्रतिकूल हुने गरी सूचना प्रकाशित गरेको भन्दै सम्पत्ति छानबिन आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारी तथा सदस्यहरू पुरुषोत्तम पराजुली, चण्डीराज ढकाल, गणेश केसी र प्रकाश लम्साल विरुद्ध अधिवक्ता डाक्टर प्रेमराज सिलवालद्वारा अवहेलना मुद्दा दर्ता। मुद्दाको पेशी असार 32 गतेलाई तोकियो। निजी क्षेत्रका सञ्चार माध्यमलाई सरकारी विज्ञापन निषेध गर्ने सरकारको निर्णयलाई सर्वोच्चद्वारा खारेज। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको संयुक्त इजलासले उक्त फैसला सुनायो। प्रधानमन्त्री बालेन कसैले पनि प्रश्न गर्न नपाउने निरङ्कुश शैलीमा अघि बढेको काङ्ग्रेस सचेतक निष्कल राईको आरोप। कुनै बेला बोल्न दे सरकार र गरिबको चमेली बोलिदिने कोही छैन भन्ने बालेन्द्र शाह र अहिलेका प्रधानमन्त्री एकै हो कि होइन भन्दै गरे प्रश्न। श्री 8 बालेन्द्र शाहलाई प्रश्न गर्न पाइँदैन भन्दै गरे तर्क। श्री 8 भनेकोमा रास्वपाको आपत्ति। शंकास्पद गाडी राख्न राज्यले नै परिचालन गरेको प्रमाण देखाउन रास्वपा सांसद टीका सङ्ग्रौला ज्वालाको चुनौती। एउटा व्यक्तिको क्रियाकलापका विषयमा सिंगो राज्यलाई नमुछ्न आग्रह। राज्यले संदिग्ध व्यक्तिलाई कारवाही गर्छ भनेको भन्दै भ्रमबाट बाहिर निस्कन सुझाव। लेखा समितिमा ई पासपोर्ट छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र सम्भावित भ्रष्टाचारका विषयमा सांसदहरूले उठाए प्रश्न। कम मूल्यको प्रस्तावलाई पाखा लगाउँदै महँगो ठेक्का दिँदा राज्यलाई 20 देखि 25 करोड नोक्सानी भएको एमाले सांसद यज्ञ बहादुर बोगटीको आरोप। अदालतमा विचाराधीन मुद्दाबारे समितिमा छलफल नगर्न रास्वपा सांसदहरूको माग।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी परिवारको प्रतिनिधि मण्डलले मानव अधिकार आयोगका अध्यक्षलाई मानव अधिकार संरक्षण सम्बन्धी अपिल पत्र बुझाए। यसअघि पनि आवाज उठाउँदै आएको र प्राप्त अपिल पत्रका आधारमा थप अध्ययन गरी सम्बन्धित निकायलाई आवश्यक सुझाव र सिफारिस गर्ने आयोगका अध्यक्षको प्रतिबद्धता। रातो पासपोर्ट दुरुपयोग र किर्ते कागज सम्बन्धी मुद्दामा संविधान सभाका 3 सदस्यलाई उच्च अदालत पाटनले जेल सजाय र जरिवानाको फैसला सुनायो। फैसलामा संविधान सभा सदस्य गायत्री शाह, विश्वनाथ प्रसाद यादव र शिवपूजन राय यादवलाई राहदानी ऐन विपरीतको कसुरमा दोषी ठहर गर्दै जिल्ला अदालतको फैसला सदर। काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूलाई मनोबल कमजोर नबनाउन पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको आग्रह। महानगर प्रहरीको मनोबल गिर्दा थप व्यक्तिले ज्यान गुमाउनु परेको आशंका गर्दै सरकार उनीहरूको पक्षमा रहेको जिकिर। काठमाडौँ महानगरका नगर प्रहरी आजदेखि फिल्ड ड्युटीमा। गणेशको परिवारलाई न्याय दिलाउन कटिबद्ध भएर निरन्तर लागिरहने नगर एसएसपी एवं प्रमुख विश्वप्रसाद जोशीको प्रतिबद्धता। बर्खासँगै बाढी, ढुवानी लगायतका विपदको जोखिम बढ्न सक्ने भएकाले नगर प्रहरीलाई उच्च सतर्कताका साथ तयारी अवस्थामा राखेको पनि उल्लेख। सवारी नियम उल्लङ्घन गरे बापत सङ्कलन हुने जरिवानाबाट ट्राफिक प्रहरीले 25% विशेष भत्ता पाउने गरेको भनी फैलाइएको हल्ला भ्रामक र तथ्यहीन भएको नेपाल प्रहरीको जानकारी। हल्लाले अनावश्यक विवाद बढाउने भन्दै उक्त प्रचार अपुष्ट, भ्रामक र तथ्यहीन भएको स्पष्टोक्ति। आँगी क्याम्पसहरूमा कुल सिटको 10% छात्रवृत्ति सुनिश्चित गरेर मात्र भर्ना लिन 5 विश्वविद्यालयको निर्देशन। विश्वविद्यालय तहमा छात्रवृत्ति संस्थागत गर्दा शिक्षामा पहुँच, समान अवसर र सामाजिक न्याय सुनिश्चित हुने शिक्षा मन्त्री सस्मित पोखरेलको विश्वास। सुदूरपश्चिम विश्वविद्यालयमा अध्ययन विधाको दुरुपयोग र जग्गाबारे छानबिन गर्न समिति गठन। आँगी क्याम्पसहरूले प्रदान गर्ने 10% छात्रवृत्तिलाई पारदर्शी बनाएर व्यवस्थापन गर्न व्यवस्थापन संकायका डिन केशवराज भट्टको संयोजकत्वमा कार्यविधि निर्माण। विभिन्न विभागका शैक्षिक एवं प्रशासनिक भवनहरूको विद्युतीय बोलपत्र आह्वान। 90 दिनभन्दा बढी समयदेखि कार्यालयमा अनुपस्थित रहेका सहसचिव नरेन्द्र कुमार राणासँग 15 दिनभित्र स्पष्टीकरण पेश गर्न भूमि व्यवस्था मन्त्रालयको माग। निजामती सेवा ऐन बमोजिम सरकारी सेवाबाट हटाउने प्रक्रिया अघि बढाइयो। विदेशमा बसोबास गरिरहेका तथा लामो समयदेखि सम्पर्कमा नआएका कर्मचारीहरूको खोजी कार्य तीव्र। सर्लाहीको धनकौलमा सञ्चालनमा रहेको अन्नपूर्ण चिनी मिलका मालिक शैलेन्द्र गुप्ता र विनोद शाह कलवार पक्राउ। ठगी सम्बन्धी कसुरमा अनुसन्धान जारी। लामो समयदेखि आफूहरूको भुक्तानी नदिएको भन्दै किसानहरूले दिए प्रहरीमा उजुरी। रकम भुक्तानी नहुँदा आफूहरू आर्थिक समस्यामा परेको गुनासो। बाजुराको हिमाली गाउँपालिका 3 मा भएको घटनामा पक्राउ परेका 21 जना मध्ये 10 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश। 8 जनासँग जनही 2 लाख धरौटी माग, 3 जना साधारण तारिकमा रिहा। लामपाटामा प्रहरी चौकी निर्माण रोक्न जनप्रतिनिधि र बासिन्दामाथि कुटपिट तथा बन्धक बनाएको आरोप। विभिन्न कसुरमा पटक पटक पक्राउ पर्दै छुट्दै आएका एमाले युवा नेता वकिल बमसहित 24 जना सोमबार काठमाडौँको 3 पिप्लेमा जुवा कौडा खेलिरहेको अवस्थामा पक्राउ। पक्राउ परेकाको साथबाट 9,80,285 रुपैयाँ बरामद गरिएको काठमाडौँ प्रहरी परिसरका एसपी पवन भट्टराईको जानकारी। धरान इटहरी कोशी लोकमार्ग अन्तर्गत इटहरी 20 सेउती पुल नजिक विद्युत प्राधिकरणको जीप दुर्घटना हुँदा चालक धरान 13 का बिर्खराई र प्राधिकरणका कर्मचारी धरान 16 का सुमन आचार्यको ज्यान गयो। घाइते धरान 20 का पदम राईको बीपी प्रतिष्ठानमा उपचार जारी। बाढी पहिरोले देशभरका 21 सडक प्रभावित। अवरुद्ध सडक खुलाउने प्रयास जारी। चितवन र धादिङको सडक खुल्यो। काठमाडौँमा रोकिएका गाडी चल्न थाले। पूर्वी नवलपरासीको गैडाकोटमा बाढीले 35 जना विस्थापित। आज चितवन, तनहु, कास्की, स्याङ्जा र सुर्खेतमा बाढीको उच्च जोखिम। काठमाडौँ उपत्यकामा सावधानी अपनाउन अनुरोध। मकवानपुरको इन्द्र सरोवर स्थित कुलेखाने ड्याम नजिक सिम खोला बाढीले बगाएको स्कुटर भेटियो। चालक अझै बेपत्ता। सोमबार दिउँसो नुहाउने क्रममा डुबेर 22 वर्षीय मोहन सिंह ठगुन्नाको कञ्चनपुरमा महाकाली नदीमा मृत्यु। वर्षायाम सुरु भएसँगै जाजरकोट डोल्पा जोड्ने भेरी करिडोर सडक पटक पटक अवरुद्ध हुँदा यात्रुलाई शास्ति। सडक अवरुद्ध हुँदा बीच बाटोमै सवारी परिवर्तन गर्नुपर्ने र यातायात व्यवसायीले मनपरी भाडा असुल्ने गरेको यात्रुहरूको गुनासो। करिडोर स्तरोन्नतिमा निर्माण कम्पनीले ढिलासुस्ती गरेपछि ठेक्का तोड्ने आयोजना कार्यालयको चेतावनी। नयाँ प्रविधि र सस्तो दरमा विद्युतीय राहदानी वितरण प्रक्रिया सुरु गरेको सरकारले यसको लागत पनि घटेको जनायो। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईका अनुसार विगतमा फ्रान्सेली कम्पनीबाट $10.13 छपाई हुँदै आएको राहदानी नयाँ सम्झौता अनुसार जर्मन कम्पनीबाट प्रतिगोटा लागत $8.31 कायम। यातायात विभागको सर्भरमा देखिएको प्राविधिक समस्या समाधान। देशैभर लाइसेन्स र यातायात सम्बन्धी सेवा अवरुद्ध हुँदा 2 दिन सेवाग्राही मारमा। आर्थिक वर्ष अन्तिममा सर्भरमा अत्यधिक चाप बढ्दा सेवा अवरुद्ध भएको विभागको दावी।
सार्वजनिक सवारी दुर्घटनामा घाइते तथा मृतकका परिवारलाई राहत उपलब्ध गराउन छुट्टै दुर्घटना राहत कोष स्थापना गर्न ट्रक यातायात व्यवसायी महासंघको सरकारसँग माग। हालको बीमा व्यवस्था अनुसार उपलब्ध हुने उपचार खर्च पर्याप्त नभएकाले व्यवसायीहरूले अतिरिक्त आर्थिक भार बेहोर्नु परेको गुनासो। मलेसियामा कार्यरत नेपालीले अब राहदानी आफैसँग राख्न पाउने। अबदेखि सबै नेपालीलाई आफ्नो राहदानी आफैसँग राख्न कुआलालम्पुर स्थित नेपाली राजदूतावासको आग्रह। सबै रोजगारदातालाई पनि नेपाली श्रमिकहरूको राहदानी उनीहरूकै साथमा रहने व्यवस्था मिलाउन अनुरोध। कुनै रोजगारदाताले सहमति बिना राहदानी नियन्त्रणमा राखे जानकारी गराउन अनुरोध। चालु आर्थिक वर्षको 11 महिनामा विप्रेषण आप्रवाहमा उल्लेख्य वृद्धि। जेठ मसान्तसम्म 38.2%ले वृद्धि भई 21 खर्ब 20 अर्ब 80 करोड पुग्यो। अन्तिम श्रम स्वीकृति लिने 3,67,211 र पुनः श्रम स्वीकृति लिने 3,55,735 पुगे। नेपालबाट विभिन्न मुलुकमा घुम्न र अध्ययन गर्न जाने नेपाली विद्यार्थीसँगै पछिल्लो 11 महिनामा देशबाट करिब 2 खर्ब रुपैयाँ बाहिरियो। विदेशमा अध्ययन गर्न जाने नेपाली विद्यार्थीसँगै 1 खर्ब 32 अर्ब 23 करोड रुपैयाँ यहाँबाट बाहिरिएको तथ्याङ्क। बागमती प्रदेश समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आजदेखि 5 समस्याग्रस्त सहकारीका साना बचतकर्ताको बचत फिर्ता गर्दै 42 बचतकर्तालाई 17 लाख रुपैयाँ वितरण। 5 सहकारीका 14,000 भन्दा बढी बचतकर्ताद्वारा 22 अर्ब 38 करोड फिर्ताको माग दावी। बागमती सरकारले समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता प्रक्रियालाई व्यवस्थित बनाउन 1 साउनदेखि अनलाइन मार्फत उजुरी दर्ता गर्ने व्यवस्था लागू गर्ने, अनलाइनबाट आएका उजुरीमाथि छानबिन गरी बचत फिर्ताको काम अघि बढाउने सहकारी मन्त्री बिनु रायमाझी पौडेलको जानकारी। सरकारले अस्थायी र करारका कर्मचारी हटाउने तयारी गरेपछि मंगलबार अर्थ मन्त्रालयमा धरना। वर्षौंदेखि कार्यरत कर्मचारीहरूले सेवा निरन्तरताको माग राख्दै अर्थ मन्त्रालयको मूल ढोकामा जम्मा भएर गरे नाराबाजी। खर्च कटौतीको नीति अनुसार आउटसोर्सिङ मार्फत काम गराउने सरकारी निर्णय विरुद्ध कर्मचारीहरू आन्दोलित। शेयर बजार निरन्तर ओह्रालो लागेपछि लगानीकर्ताहरूले ललितपुरको कुमलटार स्थित नेपाल धितोपत्र बोर्डको कार्यालय घेरे। शेयर लगानीकर्ता तिलक कोइरालाको नेतृत्वमा मंगलबार बिहान लगानीकर्ताहरू बोर्डको केन्द्रीय कार्यालय पुगे। प्रदेश तथा स्थानीय सरकारको समेत गरेर सरकारका विभिन्न खातामा चालु आर्थिक वर्षको जेठसम्ममा 4 खर्ब 18 अर्ब 54 करोड नगद मौजदात। प्रदेश सरकारहरूको कुल खर्च 108 अर्ब 95 करोड र स्रोत परिचालन 1 खर्ब 93 अर्ब 2 करोड। अन्य स्रोतबाट प्राप्त राजस्व 45 अर्ब 83 करोड। अघिल्लो दिन 30 अङ्क घटेको शेयर बजारमा मंगलबार झिनो सुधार। यस दिन बजार परिसूचक नेप्से 6.11 अङ्क बढेसँगै नेप्से 2576 अङ्कमा कायम। कारोबार रकममा सुधार। अघिल्लो दिन 7 अर्ब 46 करोडको कारोबार भएकोमा आज 8 अर्ब 41 करोडको शेयर खरिद बिक्री। विश्वकपको पहिलो सेमिफाइनलमा आज मध्यरात फ्रान्स र स्पेन बीच रोचक भिडन्त हुँदै अर्जेन्टिना र इङ्ल्यान्ड बीचको खेलको टिकट फ्रान्स र स्पेनको भन्दा महँगो। फ्रान्स र स्पेनको खेलको टिकट मूल्य $2750 रहँदा अर्जेन्टिना इङ्ल्यान्डको टिकट मूल्य $7500। आजको खेलमा एल साल्भाडोरका इभान बार्टोन मुख्य रेफ्री। मोस्तफा खामेनी सैन्य कारवाहीपछि 90% निष्क्रिय भएको दावी गर्दै इरानको शीर्ष सैन्य नेतृत्व लगभग समाप्त भइसकेको ट्रम्पको नयाँ दावी। साउदीको अबहा अन्तर्राष्ट्रिय विमानस्थललाई निशाना बनाइएको हुथी विद्रोहीको दावी। होर्मुजमा 2 ट्याङ्करलाई निशाना बनाएको इरानको दावी। अमेरिका इरान तनाव चर्किँदा एक महिनाकै उच्च स्तरमा उक्लियो कच्चा तेलको भाउ। ब्रेन्ट क्रुड र वेस्ट टेक्सास इन्टरमिडिएट WTI दुवैको मूल्य बढ्यो, जुन अघिल्लो दिनको तुलनामा क्रमशः 1.8 र 2.2 प्रतिशतले बढी। अमेरिकाको मेनमा ICE एजेन्टको गोली लागेर कोलम्बियाली नागरिकको मृत्यु। इरानसँग 11 घण्टा लामो बैठक चले पनि अन्तिम समयमा सम्झौता भाँडिएको ट्रम्पको दावी। इरानमाथि विगत 47 वर्षदेखि अमेरिकी राष्ट्रपतिहरूलाई अल्झाएर राखेको आरोप। हर्मुजबाट जाने जहाजहरूबाट सुरक्षा खर्चका लागि 20% शुल्क उठाउने ट्रम्पको प्रस्ताव। ओमानको तट नजिक 3 तेल ट्याङ्करमाथि मिसाइल तथा अज्ञात वस्तुद्वारा आक्रमण। 4 महिनापछि इरानी संसदमा पहिलो सार्वजनिक बैठक। हर्मुज सम्बन्धी विधेयक दर्ता। आफ्नो नागरिकको मृत्युपछि भारत आक्रोशित। इरानी कूटनीतिज्ञसँग स्पष्टीकरण माग। जुलाईको सुरुवातमा अरब सागरमा भएको अमेरिकी नौसेनाको हेलिकप्टर दुर्घटनामा एक पाइलटको मृत्यु भएको खुलासा। घटनापछि इरानसँग सम्बन्धित सैन्य द्वन्द्वमा अमेरिकी सैनिकको मृत्यु संख्या 14 पुग्यो। इरानसँगको युद्धका क्रममा ठूलो परिमाणमा क्षेप्यास्त्र प्रयोग गरेपछि अमेरिकाको महत्त्वपूर्ण हतियार भण्डार घट्ने जोखिम बढेको रक्षा विज्ञको चेतावनी। कंगोमा रहेका अमेरिकी नागरिकको स्वदेश फिर्तीमा अमेरिकाले लगायो रोक। कंगोबाट फर्किने अमेरिकी नागरिकलाई कम्तीमा 21 दिन तेस्रो मुलुकमा बसेपछि मात्र अमेरिका प्रवेश गर्न दिइने निर्णयबाट कंगोबाट अमेरिका फर्किने तयारीमा रहेका करिब 2 दर्जन अमेरिकी नागरिक प्रभावित।
र नाइजेरियाको बेनु राज्यमा बन्दुकधारीको आक्रमण, कम्तीमा 18 जनाको मृत्यु। थाइल्यान्डको ब्याङ्ककमा रहेको एक बारमा आगलागीमा मृतक 30 पुगे। आगलागीमा सुरक्षामा लापरवाही भएको आशंका, अनुसन्धान तीव्र। अत्यधिक ज्वलनशील सामग्रीको प्रयोग र एयर कन्डिसनरको सर्ट सर्किटका कारण आगो फैलिएको प्रारम्भिक अनुसन्धानमा देखियो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।